विशेष गरेर 2075 सालमा हामीले घडियाल काव्य उत्सव 2075 भनेर स्थापना गऱ्यौँ। प्रकृतिसँग साहित्य भन्ने स्लोगन दिएर त्यो कार्यक्रम आयोजना गरिएको थियो र त्यो कार्यक्रमबाट हामीले पाएको शिक्षा भनेको हाम्रो नारायणी नदीमा पाइने विश्व वन्यजन्तु कोषले अति सङ्कटापन्न जीवको रूपमा सन् 1975बाट सूचीकृत गरेको घडियाल जल प्राणीको संरक्षणमा विभिन्न संस्थाले पुर्याएको योगदान र विभिन्न सञ्चार क्षेत्रबाट आउनुभएका साथीहरूको योगदान अतुलनीय छ भनेर हामीले त्यो कार्यक्रमबाट उत्प्रेरित हुँदै 2080सम्म आइपुग्दा दोस्रो संस्करण गर्न लागिराखेका छौँ। 2075को कार्यक्रमपछि बिचमा आएका विभिन्न उतार चढाव, कोभिड सँगसँगै हामीले अन्तर्क्रिया कार्यक्रमहरूबाट पनि घडियाल काव्य उत्सवका विभिन्न कार्यक्रमहरू अगाडि बढायौँ र 2080 सालमा आइपुग्दा हामीले हाम्रो क्षेत्रमा पाइने घडियाल मात्रै नभइकन पछिल्लो समय हाम्रो नवलपुर क्षेत्रको नारायणी तटमा नारायणीमा पाइएको डल्फिनलाई पनि संरक्षण गर्नलाई यो क्षेत्र अति आवश्यक छ र नारायणी नदीलाई हामीहरू जति पनि मानव बस्तीले पुर्याइराखेको प्रदूषणदेखि लिएर हामीले पुर्याइराखेको जुन सङ्कट छ त्यो सङ्कटबाट अब हामीले नै विभिन्न समयमा विभिन्न कार्यक्रम मार्फत स्वच्छता बनाउँदै अगाडि लानुपर्छ भन्ने हेतु पनि रहेको छ। र यो कार्यक्रममा हामीले काव्य उत्सव जोडिरहँदा काव्यसँग जोडिएको साहित्यिक पाटो सँगसँगै यसपालि नवलपुर क्षेत्रले विशेष रूपमा भोगिराखेका विभिन्न समस्याहरूलाई पनि हामीले विभिन्न सेसन वाइज उठाउन खोजिराखेका छौँ। हामीले 8वटा सेसनमा कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरेका छौँ। यसपालि हामी उद्घाटन समारोह वैशाख 22 गते बिहान 11 देखि 11:30 बजीसम्म गर्नेछौँ। त्यसपछि एउटा सेसन रहनेछ सङ्कटमा घडियाल लोभदेखि लोभसम्म भन्ने सेसन रहनेछ। यो सेसनमा सहजकर्तामा करुणा सागर सुवेदी हुनुहुनेछ। सरोजमणि पौडेल सेक्टर प्रमुख चितवन राष्ट्रिय निकुञ्ज सौराका प्रमुख रहनुहुनेछ। त्यसपछि नेपाल प्रमुख WWF नेपालका प्रमुख हुनेछ डाक्टर घनश्याम गुरुङ सर र रामप्रीत यादव पूर्व संरक्षण अधिकृतको बीचमा 1 घन्टा हामी घडियालको विषयमा कुराकानी गर्छौँ। मानिस लोभी पापी भएको कारणले नै घडियाल लोभमा पर्यो भन्ने विषयलाई हामीले चाहिँ केलाउने प्रयास गर्नेछौँ र त्यसमा संरक्षणमा योगदान पुर्याएको विभिन्न सङ्घ संस्थाहरूका गहकिला कुराहरू पनि हामी त्यो कार्यक्रममा सुन्नेछौँ। त्यसपछि बेग र भेगको दोसाँधमा नारायणी भन्ने अर्को सेसन हामीले चलाउनेछौँ। नारायणी आफ्नै बेगमा बगिरहँदा दुईवटा क्षेत्र चितवन र नवलपुरको बेगमा रहेको र यो बिचमा बगेको नारायणी आफै पिल्सिराखेको छ र यो बिचको कुरालाई हामीले खिमानन्द भूषाल सरबाट सहजीकरण गराउँदै गणेश शाह पूर्व मन्त्री वातावरण पानी विज्ञ उहाँलाई यो सेसनमा राख्नेछौँ। मदन भक्त अधिकारी नगर प्रमुख गैँडाकोट नगरपालिकाका प्रमुख रहनुहुनेछ र नरेन्द्र कुमार राणा प्रमुख प्रशासकीय अधिकृत भरतपुर महानगरपालिकाको अधिकृतको बीचमा हामीले बेग र भेगको दोसाँधमा नारायणी भन्ने शीर्षक अन्तर्गत हामीले विशुद्ध नारायणीकै पानीको विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसपछि शिक्षाको संरक्षण कि संरक्षणका लागि शिक्षा भन्ने अर्को सेसन सुरु हुनेछ, जसमा डाक्टर भूमिराज चापागाईले यो कार्यक्रमलाई सहजीकरण गर्नुहुनेछ भने भीमलाल अधिकारी नगर प्रमुख मध्यबिन्दु नगरपालिका, रचना साहब राष्ट्रिय प्रकृति संरक्षण कोष सौरा चितवनका प्रमुख र नेपाल वातावरण पत्रकार समूहका अध्यक्ष रोशनी अधिकारीको बीचमा संरक्षण शिक्षा सम्बन्धी हामीले 1 घन्टा सहजीकरण गर्नेछौँ। त्यो कार्यक्रममा शिक्षा मात्रै नभइकन शिक्षा र संरक्षण बीचमा र अब आउने नयाँ पुस्ता विशेष गरेर स्थानीय तहहरूले संरक्षण शिक्षालाई कसरी अगाडि लैजान सक्छन् भन्ने हेतुले चाहिँ त्यो 1 घन्टा हामी त्यसमा डिस्कस गर्नेछौँ। त्यसपछि अर्को चराचरमा चरा भन्ने सेसन रहनेछ। विश्व जगतमा चराको अवस्था कस्तो छ र नवलपुर क्षेत्रमा चराको अवस्था कस्तो छ भन्ने सेसनमा सुभाष बस्ताकोटी चरा सम्बन्धी चाहिँ अध्ययन गर्नुभएको वाइल्ड लाइफ फोटोग्राफरले सहजीकरण गर्नुहुनेछ भने डाक्टर हुम गुरुङ वर्ल्ड लाइफ इन्टरनेसनलका म्यानेजर हुनुहुन्छ, एसिया पार्टनरसिपमा काम गर्नुहुन्छ उहाँ, डाक्टर हुम गुरुङ रहनुहुनेछ। पंक्षी संरक्षण सङ्घ नेपालका प्रोजेक्ट अफिसर देवबहादुर राणा र पंक्षी ज्ञाता संरक्षणकर्मी डिबी चौधरी सरको बीचमा 1 घन्टा हामी चराको विषयमा त्यो सेसनमा छलफल गर्नेछौँ। त्यसपछि नारायण शर्मा सहजकर्ताज्यूले हामीलाई नवलपुर राष्ट्रिय निकुञ्ज आवश्यकता कि बाध्यता भन्ने सेसनमा हामीले 1 घन्टा बहस गर्नेछौँ। दिल पूर्जा मगर प्रमुख संरक्षण अधिकृत चितवन राष्ट्रिय निकुञ्ज, महेन्द्र धोजीसी प्रदेश सभा सदस्य गण्डकी प्रदेश, विष्णुप्रसाद अधिकारी संरक्षणकर्मीको बीचमा 1 घन्टा हामी नवलपुर राष्ट्रिय निकुञ्ज आवश्यकता कि बाध्यता भन्ने शीर्षकमा हामी छलफल गर्नेछौँ। त्यसपछि हामी त्यो दिनको कार्यक्रम समापन गरेर दोस्रो दिनको वैशाख 23 गते शनिबार बिहान 8 देखि 10 बजेसम्म मध्य नेपालका 25 साहित्यकारहरूको बीचमा काव्य वाचन गर्नेछौँ, जसलाई लेखराम सापकोटा सरले चाहिँ सहजीकरण गर्नुहुनेछ। त्यसपछि हाम्रो अर्को सेसन खानापछि रहनेछ। 11 देखि 11-12 बजेसम्म हामी साहित्यकार ईश्वर कणेलले सहजीकरण गर्ने प्रकृतिसँग साहित्य कार्यक्रममा राजेश हमाल कलाकार, भूपिन साहित्यकार र सन्तोष धिताल पर्यटन व्यवसायीको बीचमा प्रकृति र साहित्य बीचको अन्तर सम्बन्धको विषयमा हामी एक घन्टा छलफल गर्नेछौँ। त्यसपछि अर्को सेसन रहनेछ 12 देखि 1 बजीसम्म दीपक भट्टराईज्यूले यसलाई सहजीकरण गर्नुहुनेछ। शिरको गाथा तीरको व्यथा भन्ने सेसन हामी यसमा चलाउनेछौँ। विष्णु प्रसाद भूषाल नगर प्रमुख कावासोती नगरपालिका, दिपेन्द्र सुनारी अध्यक्ष बुलिङटार गाउँपालिका, तिज प्रसाद काफ्ले प्रवक्ता देवचुली नगरपालिकाको बीचमा यो एक घन्टा सेसन चल्नेछ। त्यसपछि हामी अन्तिम सेसनमा वैभवशाली देवचुली भन्ने सेसन रहनेछ, जसमा कोपिला भण्डारी म्यामले सहजीकरण गर्नुहुनेछ भने हरिप्रसाद नेउपाने नगर प्रमुख देवचुली नगरपालिका, मोहन प्रसाद मरासिनी प्रमुख प्रशासकीय अधिकृत देवचुली नगरपालिका र उपसचिव नेपाल सरकारका उपसचिव विष्णु प्रसाद भूषाल र पूर्व प्रमुख प्रशासकीय अधिकृत देवचुली नगरपालिकाको रहनुहुनेछ। उहाँहरूको बीचमा एक घन्टा हामी वैभवशाली देवचुली भन्ने सेसन चलाउनेछौँ र त्यसपछि हामी 2 देखि 4 बजेसम्म कार्यक्रमको समापन गरेर अगाडि बढ्नेछौँ र घडियाल काव्य उत्सव 2080 को दोस्रो संस्करण हामीले यसरी समापन गर्ने तयारी साथ अगाडि बढेको यो पत्रकार सम्मेलनमा जानकारी।
चाहिँ हामी चाहिँ एकै साथमा चाहिँ जुटिराखेको चाहिँ अवस्था छ। र आज चाहिँ जुन एमको साथ अहिले चाहिँ ह्याप्पी एफएमले आज दोस्रो संस्करण हाम्रो चाहिँ घडियाल काव्य उत्सव मनाउन चाहिँ उहाँहरूले चाहिँ योजना गर्नुभएको छ र सर्वप्रथम उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म धेरै धेरै शुभकामना दिन चाहन्छु। र उहाँहरूले धेरै विषय समेट्नु भएको छ र हाम्रो चाहिँ लाइफ लाइनर नदी नारायणी, जहाँ चाहिँ हाम्रो घडियालको वासस्थान हो, जहाँ चाहिँ घडियाल बस्ने गर्दछ र घडियाल चाहिँ विश्वको चाहिँ रेप्टाइल्स मध्ये एकदमै क्रिटिकली इन्डेन्जर्ड स्पिसिस मध्ये एउटा हो, जुन चाहिँ हाम्रो नेपालको चाहिँ केही नदीहरूमा मात्रै पाइन्छ। र यो पनि हाम्रो चाहिँ यदि नेपाल सरकारले कसरामा घडियाल ब्रिडिङ सेन्टर चाहिँ स्थापना 1982मा चाहिँ 1978मा चाहिँ सुरु नगरेको भए आज चाहिँ सायद घडियाल चाहिँ हाम्रो नदीमा चाहिँ नहुन सक्थ्यो, प्रबल सम्भावना थियो। तसर्थ आज चाहिँ जुन एउटा नाम घडियालको नाम दिएर आज चाहिँ हामी चाहिँ धेरै कुराहरूको विषयमा चाहिँ छलफल गर्ने जुन आयोजना गर्नुभएको छ ह्याप्पी एफएमले, त्यसको लागि चाहिँ पुनः म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र म थोरै चाहिँ घडियालको वासस्थान नारायणी नदीको विषयमा कुरा गर्न चाहन्छु र त्योसँग जोडिएको हामी चाहिँ जीवित प्राणी मानिस लगायत सम्पूर्ण जैविक विविधताको विषयमा म थोरै चाहिँ जोडिएको कुराहरू गर्न चाहन्छु। नारायणी नदीको अवस्था तपाईँहरूले चाहिँ हालको अवस्था बुझिसक्नु भएको छ। आज हाम्रो चाहिँ पवित्र गङ्गा हाम्रै कारणले डे बाई डे अपवित्र बनिराखेको छ, जुन चाहिँ हाम्रो चाहिँ काखमा रहेको नारायणी नदी र जुन जहाँ चाहिँ हाम्रो धार्मिक आस्थादेखि लिएर मर्दा पर्दा पूजा आजादेखि लिएर हाम्रो चाहिँ आय आर्जनदेखि लिएर चाहिँ हाम्रो पर्यटन र त्यस पछाडि चाहिँ धेरै कुराहरू चाहिँ आस्था जोडिएको नारायणी नदी आज पोल्युटेड मात्रै भएन, आज चाहिँ डाइभर्ट चितवनतिर भएको छ, जसको फलस्वरूप आज नवलपुरवासी हामी चाहिँ के भन्छ सिक्रौलीदेखि यता अमलटारीसम्म के भोग्दैछ भने आज चाहिँ हाम्रो यहाँ चाहिँ जुन मानव र जैविक विविधता बिचको चाहिँ कन्फ्लिक्ट्स अझै बढ्नेवाला छ, किनभने बोर्डरको रूपमा रहेको चाहिँ नारायणी नदी सुकेको छ, त्यस पछाडि जनावरहरूको एक्सेस एकदमै सजिलो भएको छ। त्यसको साथसाथै वाटर टेबलको कुरा गर्नुहुन्छ भने पानीको सतह एकदमै धेरै नवलपुरमा सुक्नेवाला छ, किनभने नारायणी पारी गएको छ। त्यसको साथसाथै यहाँ रहेको जैविक विविधता हामीले चाहिँ 1998मा चाहिँ भोसरघाट, तपाईँहरू हामी कसैलाई पनि भन्नु पर्दैन भोसरघाट कहाँ छ भनेर, त्यहाँ चाहिँ कौवाटिस भन्ने नाम छ, त्यहाँ चाहिँ 1998मा चाहिँ 25वटा घडियाल बस्थे, त्यहाँ एकै ठाउँमा बास्किङको लागि निस्किने गर्थे। अहिले चाहिँ अझैसम्म केही छ तर सदाको लागि विस्थापित हुँदैछ। र सबभन्दा ठुलो चाहिँ फ्लक्स हाम्रो खोया हाँस भन्छ, बार हेडेड गुस, हाम्रो चाहिँ पिठौलीको चाहिँ हाम्रो चाहिँ यो धाम पिठौली धाममा चाहिँ त्यहाँ चाहिँ सबभन्दा ठुलो के भन्छ बथान आउने चाहिँ खोया हाँस हामी सदाको लागि गुमाउँदैछौँ। र त्यसको साथसाथै एकदमै धेरै चाहिँ अति दुर्लभ हाम्रो चाहिँ रैथाने र चाहिँ आगन्तुक चराहरू बस्ने हाम्रो नारायणी नदी सदाको लागि हामी चाहिँ गुमाउँदैछौँ नवलपुर साइडबाट। त्यसको साथसाथै हाम्रो चाहिँ पर्यटन, त्योसँग जोडिएको पर्यटन र दिगो जीविकोपार्जनको कुराहरू, ती कुराहरू पनि हामी सदाभरिको लागि यो मैले भनेको क्षेत्रमा चाहिँ गुमाउँदैछौँ। र यति मात्रै नभइकन अब चाहिँ चितवन साइड डुबेर समस्या हुँदैछ भने र त्यस पछाडि नवलपुर साइड सुकेर समस्या र अमलटारीभन्दा मुनि नारायणी चाहिँ जहाँ राप्ती र नारायणी जोडिएको छ त्यहाँबाट चाहिँ नारायणी सिधै नवलपुर चाहिँ छिर्दैछ, जसको कारण चाहिँ आज चाहिँ शेरगञ्जदेखि लिएर मुनि सबै चाहिँ नारायणीले चाहिँ काट्ने प्रबल सम्भावना देखेको छ। तसर्थ म के आग्रह गर्न चाहन्छु भने हामी कहाँ सक्छौँ, जसरी चाहिँ नारायणी आज चाहिँ हामी चाहिँ यदि हामी खुसी हुन्छौँ भने नारायणी पारी गयो भने हाम्रो मुक्त न्यानोको रूपमा चाहिँ साबित हुनेवाला छ। त्यस कारणले हामी सबैजना नारायणीको बहाव जुन थियो यो चाहिँ नेचुरल बहाव, त्यो बहावलाई चाहिँ पूर्ण रूपमा चाहिँ हामी चाहिँ एज it is राख्न सक्यौँ भने हामीलाई चौतर्फी फाइदा हुन्छ। त्यस पछाडि हामीलाई घडियाल संरक्षणदेखि लिएर हाम्रो पनि संरक्षण हुनेछ र हाम्रो दिगो जीविकोपार्जनमा पनि यसले चाहिँ सदाभरिको लागि चाहिँ दिने चाहिँ टेवा चाहिँ पुर्याउनेछ। र यसको साथसाथै अब चितवन राष्ट्रिय निकुञ्जको कुरा पनि यहाँ जोडिएको छ। चितवन राष्ट्रिय निकुञ्ज हाम्रो चाहिँ आवश्यकता हो कि होइन भन्ने कुरा छ। चितवन राष्ट्रिय निकुञ्जको विषयमा म पनि पुनः म केही पनि भन्नु पर्दैन। राष्ट्रिय निकुञ्ज जुन चाहिँ विश्वको टप 10 राष्ट्रिय निकुञ्ज, त्यस पछाडि चाहिँ नेपाललाई चाहिँ संसारभरि चिनाउने चाहिँ राष्ट्रिय निकुञ्ज, जहाँ चाहिँ हाम्रो रोजीरोटी जोडिएको छ, पर्यटन जोडिएको छ, हाम्रो आस्था जोडिएको छ, त्यस पछाडि हाम्रो चाहिँ धरोहरको रूपमा चाहिँ खडा चितवन राष्ट्रिय निकुञ्ज, त्यसको विषयमा पनि हामी चाहिँ जुन नेगेटिभ धारणाहरू छ ती कुराहरूलाई चाहिँ हामीले थोरै पोजिटिभ हिसाबले सोचेर अब चाहिँ मानव र वन्यजन्तुको द्वन्द्वलाई चाहिँ थोरै चाहिँ हामीले चाहिँ बिस्तारै हामीले चाहिँ क्रमिक रूपमा सुधार गर्दै जाने हो भने चितवन राष्ट्रिय निकुञ्ज हामी सदाभरिको लागि चाहिँ आवश्यकता हो। र अन्तिममा हामीले चाहिँ चरादेखि लिएर चाहिँ हामी चाहिँ यहाँको पर्यटन, यहाँको चाहिँ हाम्रो चाहिँ पानी, देश पछाडि चाहिँ हाम्रो घडियालदेखि लिएर सबै कुराहरूलाई जोडेर आज चाहिँ छलफल गर्ने चाहिँ उहाँहरूले चाहिँ योजना गर्नुभएको छ, जसको कारण चाहिँ आज हामीले चाहिँ स्वाभाविक रूपमा चाहिँ हामीले केही न केही निकास र केही न केही सोच हाम्रो विचारलाई चाहिँ यसले चाहिँ परिवर्तन गर्नेवाला छ र धेरैजनालाई चाहिँ यसले चाहिँ पोजिटिभ हिसाबले चाहिँ यसले चाहिँ मद्दत गर्नेछ भन्ने मैले आशा लिएको छु।
त भौतिक निर्माणलाई अलि विकास ठान्ने देख्ने पनि, तर यो सफ्टवेयर पार्टको विकासलाई चाहिँ अलि नदेख्ने खालको एउटा अवस्था हाम्रो समुदायमा छ। हामीले त्यसलाई चिर्नुपर्नेछ। समाजको रूपान्तरणको लागि भौतिक विकास सँगसँगै मानवीय विकास र चेतनाको विकास पनि हुन आवश्यक छ। जहाँ चेतनाको विकास हुन्छ अनि बल्ल ती भौतिक विकासहरू स्थायी हुन्छन्, त्यसलाई रिटर्न दिने प्रकारका हुन्छन् भनेर हामीले यो कार्यक्रमले समग्रतामा घडियाललाई जोडेर काव्य उत्सव नाम दिएर यो संरक्षणको अभियानलाई अलिकति चर्चामा ल्याउने र नवलपुरको क्षेत्रमा केही नयाँ र सृजनात्मक कार्यक्रमहरू सञ्चालन भइराखेको छन् भन्ने म्यासेज दिनको लागि यो कार्यक्रम सफल हुनेछ भन्ने विश्वास राख्दै यो कार्यक्रममा जुन शीर्षकहरू छनौट भएको छ, वक्ता सहजकर्ता यो जुन प्रकारले एउटा मेहनत गरेर यहाँ यो कार्यक्रमको तर्जुमा गरेको छ, सायद धेरै श्रोताहरूलाई त्यहाँ केही न केही सन्देश दिन सक्ने उचाइको यो कार्यक्रम हुन्छ भन्ने कुरा विश्वास लिएको छु मैले।
काम हो। अघि नै खिमानन्द सरले पनि भन्नुभयो, हार्डवेयरको क्षेत्रमा भएका कामहरू देखिन्छन्, सफ्टवेयरको क्षेत्रमा हुने काम त्यति देखिँदैन, तर ती अति महत्त्वपूर्ण हुन्छन्। यो पनि यही नै हो। त्यसले गर्दा यसको महत्त्व यो मध्यवर्ती क्षेत्रमा रहेका 8वटा मध्यवर्ती सामुदायिक वन र त्यो भित्र रहेका 26वटाहरू वन र संसारको ध्यान आकर्षण गर्न सफल यो घडियाल गोही लगायतका कुराहरूको बारेमा स्थानीय तहमा एउटा सकारात्मक बहसको सुरुवात यसले ल्याएको छ। त्यो आफैमा अहिलेसम्म चाहिँ हुने कामहरूभन्दा सबैभन्दा श्रेष्ठ काम हो भन्ने मलाई लाग्छ। किनभने यी कुराहरू घडियाल काव्य महोत्सव भनिएको छ। सामान्यतया मान्छेले यसो हेर्दाखेरि कविता वाचन गर्ने हो कि आफ्नो लेख रचना पढ्ने हो कि अथवा के के हो भन्ने खालको एउटा तरङ्ग चाहिँ छ त्यो बुझ्ने लेभलमा। तर यसले हाम्रो नजिकै भएको घडियाल गोही लगायतका संरक्षणका कुराहरूको अवस्था के छ, हामीले त्यहाँनिर प्रयास के गरिरहेछ, हाम्रो समाजले त्यसलाई जोगाउने बचाउनको लागि के गरिरहेछ भन्ने बहस स्थानीय तहमा अत्यन्तै ठुलो हो। चाहे त्यो कविताका माध्यमबाट होस्, चाहे संरक्षणकर्मीहरूलाई जुटाएर होस् अथवा नागरिक तहमा त्यसको बहस होस्, त्यो अत्यन्त आवश्यक बहस छ। यो इभेन्ट्सका लागि एफएफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यस्ता बहसहरूले समाजमा हुने धेरै नदेखिने तर हाम्रो जीवनसँग प्रत्यक्ष रूपमा जोडिएका सवालहरू उठेको छ र यसले एउटा निचोड चाहिँ मलाई लाग्छ निकाल्छ। किनभने मेरो एउटा आग्रह छ, यो तपाईँहरूको यो हाम्रो कार्यक्रममा स्थानीय मध्यवर्ती वनका समितिका साथीहरू, अरू वनका साथीहरू र संरक्षण क्षेत्रमा लागेका नेचर गाइडहरू हैन, अरू चाहिँ चराकर्मीहरू हैन, प्रकृति प्रेमीहरू, सबै खालका मान्छेहरू यो कार्यक्रममा सहभागिता होस्, उनीहरूका पनि केही कुराहरू हामीले सुन्न पाइयोस्, नभए उनीहरूले विज्ञहरूबाट सुनेर केही फरक खालको शिक्षा प्राप्त गरून्। त्यसका लागि चाहिँ शुभकामना छ र यो कार्यक्रमको भव्य सफलताका लागि सबै मिडिया साथी, मिडियाकर्मी साथीहरूले हातेमालो गरौँ। अहिले देख्दा यो झ्याप्पै ह्याप्पी एफएमले गरे देखिए तापनि यो सबैको काम हो भन्ने कुरा हामीले बुझेकै छौँ। त्यही अनुसार आफ्नो सेक्टरबाट यसलाई काम गरौँ। यसलाई स्थानीय सङ्घ संस्था, पालिकाहरू, प्रदेश सरकार, केन्द्र सरकारलाई घचघच्याउने फोरम पनि यस्तै नै हो हैन। हामीले आफ्नै तरिकाले काम गर्ने फरक तौर तरिकाहरू छन् र यी कामले केही न केही नतिजा ल्याउँछ भन्ने मैले बुझेको छु। यो अवसरका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।